नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई सिकाउँछु अनलाइन ड्राइभिङ लाइसेन्स फर्म कसरी भर्ने। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले आफ्नो आफ्नो साथीभाइको ड्राइभिङ लाइसेन्सको फर्म आफैले घरमा बसेर नै भर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि यो एड्रेस बारमा गएर dotm.gov.np भनेर टाइप गर्नुहोस्, इन्टर थिच्दिनुहोस्। र यति गरिसकेपछि तपाईको यो यातायात व्यवस्था विभागको वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि तपाई यहाँ अनलाइन सवारी चालक अनुमति भनेर यहाँ दिएको छ, यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यो 202.45.144.104 यो ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर यो साइट देखाएको छ। यो ड्राइभिङ लाइसेन्स अनलाइन रजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईको सिटिजनसिप नेपाल नै होला मेरो विचारमा, अरू हो भने अरू कुनै सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ सिलेक्ट एप्लाई फर भनेर अप्सन दिएको छ, यसमा चाहिँ न्यू लाइसेन्स गर्छौँ। तपाईको आवश्यकता अनुसारले तपाईले अरू अप्सन पनि चुज गर्न सक्नुहुन्छ। र मैले प्रोसिड गर्छु यति गरिसकेपछि। र प्रोसिड गरिसकेपछि यहाँ चाहिँ तपाईको एप्लिकेन्ट्सको फर्स्ट नेम हान्ने भनेर भनेको छ। यसको मतलब तपाईको फर्स्ट नेम हान्नुपर्ने हुन्छ। र यो एस्ट्रिक भनेको के हो भन्दाखेरि तपाईले यो एस्ट्रिक दिएको कुराहरू चाहिँ कम्पलसरी हान्नुपर्ने हुन्छ र जुन जुनमा एस्ट्रिक दिएको छैन त्यो कुराहरू चाहिँ नहान्दा पनि हुन्छ। यसले भन्न खोजेको कुरा यति नै हो। र मैले फर्स्ट नेममा विश्वराज भनेर टाइप गर्छु। र तपाईको यहाँ मिडल नेम छ भने लेख्नुहोस्, छैन भने नलेख्नुहोस्। जस्तै कसैको रामलाल तिमिल्सिना हुन्छ, त्यस्तो नामहरू छ भने चाहिँ मिडल नेम पनि हुनसक्छ। र मेरो चाहिँ छैन, त्यही भएर म लेख्दिनँ। र तपाईको आफ्नो लास्ट नेम लेख्नुहोस्। लास्ट नेम लेखिसकेपछि तपाईले आफ्नो डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। र तपाईको लागि इङ्ग्लिस अप्सन पनि छ, नेपाली अप्सन पनि छ। तलबाट नेपालीमा डाइरेक्ट तपाईले इयर चुज गर्न सक्नुहुन्छ। र यहाँबाट मन्थ चुज गर्नुहोस् अनि यहाँबाट डे चुज गर्नुहोस्। तपाईको माथि इङ्ग्लिसमा चाहिँ अटोमेटिकली ट्रान्सलेट भएर आउँछ। र तपाईको एज चाहिँ अटोमेटिक 21 भनेर देखाएको छ। र यहाँबाट जेन्डर चुज गर्नुहोस्। जेन्डर चुज गरिसकेपछि तपाईको अकुपेसन तपाईले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, एजुकेसन पनि लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। तपाईको ब्लड ग्रुप चुज गर्नुहोस्। र तपाईको सिटिजनसिप नेपाल भनेर तपाईले अगाडि नै चुज गरिसक्नु भएको छ, तपाईले यसलाई चाहिँ चुज गर्न मिल्दैन। र तपाईको यहाँ सिटिजनसिप नम्बर लेखेको छ, आफ्नो नागरिकताको नम्बर तपाईले हान्नुपर्ने हुन्छ। तपाईले आफ्नो नागरिकताको नम्बर हान्नुहोस्। र नागरिकताको नम्बर हानिसकेपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, यहाँ आफ्नो जिल्ला चुज गर्नुहोस्। म आफ्नो जिल्ला चुज गर्छु कास्की। र त्यो पछि चाहिँ तपाईको हामी तल जाउँ। तल गइसकेपछि पासपोर्ट तपाईसँग छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि हुन्छ। यो तपाईलाई कम्पलसरी राख्नुपर्छ भन्ने छैन। आइडेन्टिटी मार्क भनेर भनेको छ, यो पनि तपाईलाई चाहिँदैन। विटनेस भनेको साक्षी, तपाईको बुबा आमा बहिनी दिदी कसको जसको नाम पनि लेख्न सक्नुहुन्छ। र मैले चाहिँ बुबाको नाम लेख्छु रिखी राम। अब यहाँ मिडल नेम छ भने मिडल नेम लेख्नुहोस्, होइन भने फ्यामिली नेम लेख्नुहोस्। र तपाईको यहाँ चाहिँ रिलेसनसिप पनि देखाउने भनेर भनेको छ। अहिले फादर मदर हस्ब्यान्ड भनेर चाहिँ यो तिनवटा कुरा चाहिँ राख्न सक्नुहुन्छ तपाईले है, यो बाहेक सिस्टर चाहिँ राख्न सक्नु हुँदैन। र मैले चाहिँ फादर भनेर राखेँ। र तपाईको ट्रेनरहरू कोही हुनुहुन्छ भने लेख्नुहोस्, होइन भने यो कुराहरू चाहिँ पर्दैन। र तल जाउँ हामी, तपाईले यहाँ टेम्पोररी एड्रेस, यो प्रेजेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस भन्ने अप्सन देख्नुहुन्छ। पर्मानेन्टमा चाहिँ तपाईको जुन चाहिँ पुरानो एड्रेस हो, त्यो पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाई पहिल्यैदेखि बस्दै आउनु भएको, जहाँ चाहिँ तपाईसँग आफ्नै त्यहाँको जग्गाको प्रमाणपत्र छ, त्यस्तो कुराहरू भन्न खोजेको हो। तपाईले आफ्नो जोन चुज गर्नुहोस्। जोन चुज गरिसकेपछि मैले गण्डकी चुज गर्छु, भिलेज चुज गर्नु, डिस्ट्रिक्ट चुज गर्नुहोस्, डिस्ट्रिक्टमा कास्की चुज गर्छु, भिलेजमा चाहिँ गाउँ चुज गर्छु। तपाईको पनि यसरी नै अटोमेटिक आउँछ। वार्ड नम्बर टाइप गर्नुहोस्, वार्ड नम्बर पछि टोल टाइप गर्नुहोस्।
र ब्लक नम्बर तपाईले नहान्दा पनि हुन्छ, अरू मोबाइल नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। र तपाईको अफिसको कन्ट्याक्ट नम्बरहरू केही छ भने, इमर्जेन्सी फोन नम्बरहरू छ भने चाहिँ लेख्नुस्, इमेल छ भने लेख्नुस्। र तपाईको अब प्रेजेन्ट एड्रेस भनेर भनेको छ, तपाई अहिले बसेको एड्रेस। तपाईले सेम एज पर्मानेन्टमा यहाँ क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिकली पर्मानेन्ट एड्रेस नै प्रेजेन्ट एड्रेस हुन्छ। र यदि तपाईले अहिले छुट्टै ठाउँमा बस्नु भएको छ भने चाहिँ तपाईले म्यानुअल्ली लेख्नुपर्ने हुन्छ। र मैले चाहिँ म्यानुअल्ली भन्दा पनि सेभ एज पर्मानेन्ट गर्छु र तपाईले चाहिँ आफूले नै लेख्न सक्नुहुन्छ। र यहाँ क्याटेगोराइज देखाएको छ, मोटरसाइकल स्कुटर भनेर देखाएको छ। यदि तपाईले मोटरसाइकल अथवा स्कुटरको लागि अथवा मोपेडको लागि गर्दै हुनुहुन्छ भने यो फर्स्ट अप्सन सिलेक्ट गर्नुहोस्, कारको लागि गर्दै हुनुहुन्छ भने सेकेन्ड अप्सन सिलेक्ट गर्नुहोस्। केही स्कुटर अथवा यो मोपेडको लागि भनेको छ, यो चाहिँ तल्लो, आफूलाई जुन अप्सन चाहिन्छ त्यो अप्सन चुज गर्नुहोस्। र मैले चाहिँ अहिलेको लागि मोटरसाइकलको चुज गर्छु। र यति गरिसकेपछि तपाईले आफ्नो जोन चुज गर्नुहोस्। जोनमा चाहिँ तपाईको गण्डकी मैले चुज गर्छु र तपाईको यहाँ गण्डकीको अफिस देखाएको छ अनि यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि are you want to sure to continue भनेको छ, यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि एकचोटि तपाईले चेक गर्नुपर्ने हुन्छ इन्फर्मेसन। यदि यो इन्फर्मेसन राइट छ भने तपाई सेभ डिटेल्स गर्नुहोस्, होइन भने एडिट डिटेल्स गर्नुहोस्। एडिट डिटेल्सबाट पनि तपाईले आफ्नो डिटेल्सलाई एडिट गर्न सक्नुहुन्छ। र मैले चाहिँ सेभ डिटेल्स गर्छु। सेभ डिटेल्स गरिसकेपछि फेरि पनि भनेको छ are you sure to continue भनेर भनेको छ, ओके गरिदिनुहोस्। र साथीहरू, यदि तपाईको ठाउँमा लाइसेन्सको फर्म खुलेको छ भने तपाईले रजिस्ट्रेसन डिटेल्सहरू पाउनुहुन्छ, त्यसमा तपाईको रिफरेन्स नम्बरहरू हुन्छ, साथमा अरू डिटेल्सहरू हुन्छ र यो डिटेल्सलाई तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने तपाईले अनलाइनबाट लाइसेन्सको लागि एप्लाई गर्नुभयो।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र हामी टेक्नोलोजीमा यस्ता यस्तै भिडियोहरू लिएर आउँछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।